म चाहिँ यो यहाँबाट के सुरु गर्न चाहन्छु भने यो हिजोको माछाको फ्राई यहाँबाट आउनेछ, यहाँबाट हेर्नु है त। हिजोको माछा फ्राई चाहिँ हाल्न भ्याएको थिइनँ, यहाँबाट आउनेछ। बेलुकाको अहिले बिहानको भिडियोमा जोड्दैछु। यो चाहिँ हाम्रो फ्राई चिकन, चिकन होइन, फिस फ्राई हुँदै खाँदैछ। मम्मीले चाख्नुभयो, कस्तो लाग्यो तपाईँलाई?
मिठो छ।
मिठो छ। बाबाले पकाउनु भएको फर्स्ट टाइम।
मिठो छ।
फर्स्ट टाइम म चाख्दैछु, कस्तो छ।
मिठो छ।
मिठो मिठो छ, मिठै छ। खानु खानु मम्मीलाई। यो भिडियो चाहिँ म भोलि हाल्नेछु, हेर्नु होला। यो चाहिँ सपोर्टिभ भिडियो मात्र हो है। आज भोलिको भ्लगमा आउनेछ, आजको भ्लगमा आउँदैन। भोलि आजको हालिसकेँ मैले, हेर्नु होला आजको भिडियो पनि। यो चाहिँ भोलि मात्र आउनेछ। ल म बुवा खानु। आज चाहिँ हाम्रो यहाँ माछा फ्राई कार्यक्रम हुँदैछ, सुरु हुँदैछ, सञ्चालन हुँदैछ। यहाँ मम्मीबाट सञ्चालन कस्तो लाग्यो मम्मी तपाईँलाई भन्नु?
मिठो लाग्यो, टेस्टी लाग्यो।
बाबाले पकाएको माछा कस्तो लाग्यो?
मिठो छ।
मिठो छ। यी मेरो भाग यहाँ टन्नै छ, अब एकछिनपछि खाने।
फेरि नगा।
ए, हाम्रो यहाँ माछा चाहिँ, माछा खाने कार्यक्रम चल्दैछ। ओहो, स्पेसलै छ। मम्मी हालिदिनु त, कसरी हाल्ने हो? थोरै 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 हो, भयो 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 माम, भयो भयो, हाल्नु भयो भयो भयो, चिल्लो भयो। ओहो, पिस हेर्नु न पिस। ओहो हो।
त्यो पिस त हाड निकालेर
ओहो, हाड निकालेर छानेर खानुपर्छ।
ए, हाड यहाँ राख। त्यो भातमा नराख, यता राख।
के चम्चा त्यहीँ छ?
यो हाड क्या।
ए, ओहो हो हो, ओहो।
त्यसलाई निकालेर अलग्ग।
ओहो। अब यो खाँदाखेरि चाहिँ यसरी मुसेर ग्वाम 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 खानुपर्छ। मम्मीले खाँदैछ, यहाँ मेरो सुरु हुन लागिसक्यो। कस्तो हुन्छ? ओ my God.
मिठो छ, टेस्टी छ।
ओहो।
कहाँ जानुभयो त?
छुट्टै स्वाद छ, छुट्टै मिठो छ।
बाबु साहब, कता हो त, आउनु नि त।
ओहो।
बिचरा।
छुट्टै मिठो छ। मिठो लाग्यो। ओहो, मासु हेर्नु न यहाँ माछाको।
त्यो अलग्ग निकालेर खा। हजुर।
झोल होइन, प्याज र किनेको प्याज र किने टमाटर हो।
Hello and welcome back again. नमस्ते, फेरि पनि स्वागत छ इट्स मी अङ्कित भ्लग्समा। तपाईँहरूको माया र ममताले गर्दा म आज यो भिडियो बनाउन सम्भव भएको छ। मैले यस्तो सोचेको थिएन कि म यसरी भ्लग बनाउँछु, भिडियो बनाउँछु र यसरी एपिसोडहरू बनाउँछु। 1000भन्दा धेरै भिडियोहरू बनाइसकेको छु। म तपाईँहरूको मायाले गर्दा धेरै खुसी छु। तपाईँहरूले सपोर्ट गर्नुहोला, माया देखाइदिनु होला। तपाईँहरूको माया ममता र स्नेहको कारणले गर्दा नै भिडियो बनाउन सम्भव भएको छु। यसरी मेरो युट्युबमा भ्लग आउँछ भनेर मैले सोचेको थिएन। तपाईँको माया ममता स्नेहलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र हरेक आमाको चाहना हुन्छ कि छोरा हिँडोस्। र मैले एउटा कुरा के सुनेको थिएँ भने, जब ओलम्पिक गेम रनिङ गेममा कोही जितेर आयो भने त्यो आमाले के भन्छ त, आमालाई कस्तो लाग्छ भनेर मैले सोद्धाखेरि त्यो आमाले भन्यो, जब मेरो छोरा एक पाइलो अगाडि हिँड्यो तब मलाई खुसी लाग्यो। त्यो भनेको जित्नु नै ठुलो कुरा होइन, हिँड्नु ठुलो कुरा हो भन्ने जस्तो मलाई अनुभव भयो र मनन भयो। त्यसैले के भन्न चाहन्छु भने युट्युबमा यसरी भ्लग बनाउन चाहिँ मलाई धेरै धेरै खुसी लाग्छ। मेरो यसरी भिडियो आइरहन्छ, मलाई युट्युबमा दिनदिनै पोस्ट पनि गरिरहन्छु। मलाई धेरै धेरै खुसी लागेको छ आज। अहिले एकछिनपछि भेट्ने है त। बुवा चाहिँ पूजा गर्दै हुनुहुन्छ अनि यसरी पूजा सुरु गर्दै हुनुहुन्छ।
तुमको निसि दिन सेवक हर बिनु विधाता। उमा रमा ब्रह्माणी तुमहि जगमाता। तुम सूर्य चन्द्रमा देवता नर ऋषि गाता। ओम जय लक्ष्मी माता, मैया जय लक्ष्मी माता, तुमको निशि दिन सेवक हर विष्णु विधाता। दुर्गा रूप निरञ्जनी सुख सम्पत्ति दाता, जो कोई तुमको ध्यावत रिद्धि सिद्धि पाता। व्यवस्था न कोई पाता, खाना पाना सब वैभव सब तुमसे आता। ओम जय लक्ष्मी माता, मैया जय लक्ष्मी माता, तुमको निशि दिन सेवक हर विष्णु विधाता।
Are you comedy me?
हाम्रो चाहिँ अहिले ब्रेकफास्ट सुरु हुँदैछ। यी के के छ अरे छोरा, यी ड्राई फ्रुटहरू छ यहाँ, यी यस्तो छ, ब्रेड छ, ड्राई फ्रुट छ। मम्मी हुनुहुन्छ यहाँ। ल, morning, good morning mummy.
Good morning, Radhe Radhe.
Radhe Radhe. ल, मलाई धेरै आशीर्वाद दिनु ल।
धेरै आशीर्वाद छ। मेरो छोरो कमाएर जमाएर खुसी भएर आमा बुवालाई पालेर, दाजुभाइ सबैलाई माया गरेर, सबैलाई माया गरेर राम्रो गरेर छोरालाई आशीर्वाद छ, धेरै आशीर्वाद छ।
मलाई आशीर्वाद लागोस्। म पालिहाल्छु नि बाबा आमालाई, तपाईँ चिन्ता नलिनु।
बुवा मम्मीलाई पालेर।
म पाल्छु, दुःख नहोस्, सबै परिवार सुख शान्त होस्, त्यही हो मेरो चाहना पनि त्यही छ, तपाईँको चाहना पनि त्यही छ मम्मी। ल, तपाईँ पनि खानु।
खाऊ, खाऊ, खाऊ।
खानु, खानु, खानु।
ल, ल, ल।
मिठो।
म
म यति खुवाउँछु। म तपाईँलाई यति खुवाउँछु म।
म चिया बसाएर आएको छु। म चिया बसाएर आएको छु मैले।
अब एकछिनपछि भेट्छु है त।
नारायण, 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 राधे राधे।
नारायण, नारायण, राधे राधे।
मजा नहीं आ रहा है।
आजको हाम्रो यहाँ खाना रेडी भइसकेको छ। यही राजमा, भात, चावल। ओहो हो हो, बुवाले तरकारी पकाएर मिठो मिठो खुवाउँदै हुनुहुन्छ छोरालाई। आज म चाख्दैछु कस्तो हुन्छ। मिठो छ। चामल नि कस्तो नरम मिठो। यहाँ चम्चा नि छ, मैले चाहिँ हातै धोएर आएँ। यहाँ चाहिँ यो चाहिँ आलुको सिँगे दाना, यसलाई मैले मुसेँ। अब मुसेपछि मैले यसरी, बहुत मीठा है। बहुत अच्छा है।
रायता।
रायता आइपुग्यो, रायता आइपुग्यो। के हो, कस्तो हो त, डल्लो डल्लो के होला? रायता आइपुग्यो, रायता हाल्ने मान्छे नि छैन। आमा उहाँ बसेर खाँदै हुनुहुन्छ टाढा। छोरा आमाले यस्तो मलाई माया नगरेर त्यति टाढा गएर बस्नुभयो। माया चाहिँ छँदै छैन। के भयो होला?
मैले कति माया गर्छु, त्यसो भन्नुहुन्छ, पाप लाग्छ।
म त माया गर्छु त, खोइ त आमाले माया गरे। हाम्रो यहाँ रायता, यहाँ माछाको सेकुवा, यहाँ खाना रेडी हुँदैछ। अब म बिस्तारै खाँदैछु। बाबाले बनाउनु भएको यो चाहिँ बाबालाई क्रेडिट जान्छ यसमा चाहिँ। बुवाले धेरै धेरै धन्यवाद भन्न चाहन्छु। मम्मीलाई पनि धेरै धेरै धन्यवाद भन्न चाहन्छु। म यस्तो हुर्काउनु भयो, बढाउनु भयो, पढाउनु भयो।
धन्यवाद।
ल, धन्यवाद छ है। मासुको पिस हेर्नु न, ओहो। मैले यहाँ राखेँ, यो झोल हाल्छु, यहाँ लप्रक लप्रक खान्छु। मम्मीलाई भए यो झोल, माछा झोल पनि ल मम्मी खानु भन्थेँ, उहाँ टाढा छ मम्मी, कसरी भन्ने।
माछा बहुत मिठा है, माछा मिठो छ। अहिलेलाई चाहिँ यति नै। अब एकछिनपछि भेट्ने छु है त साथीहरू। I will meet you in the next time.
Approximately 10 hours later.
म चाहिँ यहाँ हिन्दू मन्दिर आएको थिएँ, अहिले बन्द रहेछ। अहिले मैले दर्शन गरेँ। अब म फरक माथि उता घुम्न जाँदैछु। अब यसको लागि केही टाइम लाग्नेछ। हिन्दू मन्दिर भनेको चाहिँ धेरै राम्रो कुरा हो। हिन्दू मन्दिर चाहिँ धेरै राम्रो छ। म अनि हिन्दू नेपाल अनि नेपाल बाहिर चाहिँ यसरी हिन्दू मन्दिर भेटाउनु अनि दर्शन गर्नु, पूजा गर्नु चाहिँ धेरै राम्रो कुरा हो। मम्मी र म चाहिँ यसरी हिँड्दैछौँ। ए हामी बिहान बिहान चाहिँ मर्निङ वाक गर्दैछौँ। बिहान चाहिँ होइन, अहिले चाहिँ कसरी हिँड्ने रे मम्मी सिकाइदिनु ल, कसरी हिँड्ने रे देखाइदिनु, देखाइदिनु। हामी चाहिँ मन्दिर गएर आयौँ, मन्दिर गएर र अनि हामी चाहिँ हिँड्दैछौँ। फेरि हिन्दू मन्दिर भनेपछि अलि अचम्मको हुन्छ, फ्याटा फ्याटा हात चलाएर हिँड्नुपर्छ भनेर मलाई भन्नुभयो मम्मीले। अनि यस्तो यहाँ चाहिँ के फ्याक्ट्रीहरू छ, के को भन्दाखेरि ब्रेड फ्याक्ट्री, ब्रेडलाई के भन्छ अरे, ब्रेडलाई पाउरोटी फ्याक्ट्री छ यतातिर चाहिँ। अचम्मै बाटोहरू बन्दैछ, अचम्मको छ यो। कस्तो बोर भइरहेको छु म। हो, कस्तो आकाश नि बन्द भएको छ यो बादलले गर्दाखेरि। बादलले गर्दाखेरि यो आकाशहरू बन्द भएको छ, हिँड्न पनि गाह्रो मुस्किल भएको छ मलाई। ओ my God. अहिले चाहिँ साथीहरू दिउँसो भएको छ र म धेरै खुसी पनि छु। बिहान चिकन, के भन्छ अरे, चिकन होइन, फिस फ्राई पनि खाइयो। बुवाले तरकारी पकाउनु भएको थियो, त्यो पनि खाइयो, मिठो भयो। र अहिले चाहिँ म छतमा आएको छु, दिउँसो भएको छ, तर घामले के भन्छ, बादलले छोपेर घामलाई चाहिँ ऊ गरेको छ, चिसो भएको छ। यहाँ चाहिँ मलाई चाहिँ देखिरहेको फु उडेको, क्यामेरा चाहिँ देखेको छैन, तर मैले फु गरेको छु अनि तातो हावा निक्लिरहेछ। अनि म चाहिँ यहाँ छतमा आएर बसिरहेको छु, घुमिरहेको छु, मजा आइरहेको छ। जिन्दगीमा आज आखिर खुसी मानिसलाई केले दिन्छ, त्यसले फरक पार्ने रहेछ। यसो विचार गरेर सोचेँ अनि मैले यसो महसुस गरेँ क्या, कसरी खुसी हुन्छ मान्छेलाई, कसले के कुराले प्रभाव पार्छ, आमा बुवा भनेको के हो, आफ्नो परिवार भनेको के हो, धेरै महत्त्व छ, परिवारको धेरै महत्त्व रहेछ। सबै एक मिलेर बस्नु नै एउटा मजबुत लकिर हो भन्ने कुरा बुझेँ मैले। अनि बुवा मम्मीसँग, बुवा मम्मीको माया स्नेह दाजुभाइको पाएँ, मलाई धेरै खुसी लाग्यो, म धेरै खुसी पनि छु। अनि अहिले म यहाँ छतमा आएर घुमिरहेको पनि छु, हिँडिरहेको पनि छु, मजा आएको छ। अब एकछिनपछि भेट्नेछु है त। ड्याप। यहाँ चाउमिन बन्दैछ, हामी चाहिँ चाउमिन खान आएको, मम्मी बाबा म, नेपाली दाजुभाइ हुनुहुन्छ सबैजना। यहाँ दोकान हो, उहाँहरूको हो। यहाँ चाउमिन पाक्दैछ, वाह डेलिसियस, कति मिठो। यहाँ चाहिँ अब यहाँ ऊ सस पनि रहेको छ। ओहो, ओ चिल्ली सस, टमाटर सस, चिल्ली सस, कति मिठो चाउमिन। ओ my God, कति स्वादिलो बनेको चाउमिन, कति मिठो, वाह ओ my God, कति मिठो चाउमिन। चाउमिन देखेर यहाँ खाम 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 लागिसक्यो। यहाँ ऊ प्लास्टिकमा पनि हालेर राख्नु भएको बेच्नलाई। ओ my God, यति मिठो, यो मिठो होला जस्तो चाउमिन। एकछिनपछि खाएपछि भेटौँ है त। हामी नेपाली चाउमिन खाँदैछौँ, खाजा खाँदैछौँ, मम्मी बाबा म। कस्तो लागिरहेछ? नेपाली चाउमिन पसलमै यस्तो खाँदैछौँ। र मिठो छ। अब एकैचोटि घर पुगेपछि सम्झिन्छ है त।
Oh my God! Wow!
दर्शकवृन्द साथीहरू, अहिले नमस्ते, ज्वजलपा, के के लोपा भन्थ्यो। अनि अहिले चाहिँ रात दिउँसो हो, घाम आज दिउँसो घामै लागेन साथीहरू। म कति बेखुसी भएको छु साथीहरू।
मलाई मद्दत गर्नुहोस् भगवान, मलाई मद्दत गर्नुहोस्। घाम लाग्योस्, आज दिनभरि कतै पनि घाम लागेन। आज चाहिँ बादलले छोपेर टन्न टन्न भएको छ, पानी पर्ला जस्तो भएर रमझम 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 भए ठिक भइदिए हुन्थ्यो, बिस भइदिए हुन्थ्यो। यो पानी अनि घाम लगाइदिए हुन्थ्यो, सनराइज भइदिए हुन्थ्यो। सनराइज त भयो होला, तर देखेको छैन। सनराइज तो होता है पर लेकिन इधर तो बादल है ना, बादल से रोक जाता है। ओ my God, मैले हिन्दीमा बोल्दिएँ। मलाई हिन्दी पनि अलिअलि समझ आयो। अनि भिडियो बन्दैछ, यो भिडियो आउनेछ भरेसम्म। म यो भिडियो भरे हाल्नेछु साथीहरू, सबैले हेर्नुहोला, लाइक, कमेन्ट र सब्सक्राइब गर्नुहोला। कुन ठाउँबाट हुनुहुन्छ माया देखाइदिनु होला साथीहरू, सपोर्ट गर्नुहोला। अब नयाँ क्यामेरा आउँदैछ, कहिले आउँछ थाहा छैन, बुवाले किनिदिन्छु भन्नुभएको छ। अब नयाँ क्यामेरा आउँदैछ। ए, हाम्रो घरबेटी हो, के भन्छ अरे, छिमेकी, यो घर, यो घर, त्यो घर, त्यो घर, नजिकै नजिकै। यहाँ चाहिँ लामो लामो घर हुने रहेछ, नजिक नजिकै हुने। हाम्रोतिर चाहिँ अगाडि पनि लामो, पछाडि पनि चौडाइ, लम्बाइ चौडाइ भएको हुन्छ। यहाँतिर चाहिँ लामो लामो केरा, के भन्छ अरे, केरा जस्तो लामो लामो। अनि त्यहाँपछि अर्को के हुन्छ, अर्को कागती होइन, के हुन्छ अर्को लामो लामो, के भन्छ अरे, अर्को के हुन्छ नि, यस्तै के हुन्छ, मलाई त अहिले चाहिँ याद भएन, पछि भन्छु साथीहरू, अहिले मैले राखिदिएँ त। यति भन्दै साथीहरू, यो भिडियो चाहिँ म यहीँ अन्त्य गर्न चाहन्छु। यदि अन्त्यसम्म भिडियो हेर्नुभएको छ भने thank you so much भन्दै यो भिडियो यहीँ अन्त्य गर्न चाहन्छु। र हिजोको भिडियो हेर्नुभएको छैन भने गएर हेर्नुहोला, सपोर्ट गर्नुहोला, माया देखाउनुहोला। अनि यति भन्दै मैले दुई शब्द चाहिँ मेरो यहीँ टुङ्गाएँ। Thank you so much for watching this video.